मसला त थपिदिएको हो, तर त्यो अन्जानमा गरेको गल्तीलाई गल्ती भनिँदैन त गुरुजी, हो कि भन्नुहोस् ल।
होइन, त्यो त हो। ती फेरि राक्षस गणका साथीहरू छन् कि मनको राम्रो भए पनि बोलीले राक्षस गणका साथीहरू हुन् नि त। त्यही भएर।
त्यही भएर त एउटा भनाइ छ त गुरुजी, सब्जी बिगार्छ झोलले, मान्छे बिगार्छ पोलले भनेको जस्तो सब्जी चट्ट पकाउँदाखेरि चट्ट ग्रेभी हल्का हल्का फ्राई गरेर पकाएर कति स्वाद, त्यसमा नुन मसला नुन भुटुन सबै लाग्छ होइन?
हो नि, यो चाहिँ फेरि कसो
तपाईँको सब्जीलाई छर्लङ्ग झोल लाउनु त तपाईँको न स्वाद न शुद्ध के नै ताइन तुइको हुन्छ तपाईँको। हेर्नु त, कताको मसलाको स्वाद, कताको नुन, कताको खुर्सानी, त्यो स्वादै आउँदैन।
त्यही त भने।
त्यस्तै भइदियो क्या। म पनि साथीभाइको लागेर म तपाईँलाई अब के कथामा मैले कुनै दिनमा तपाईँलाई मैले कुनै गाली गलत गरेको छु भने गुरुजी, तपाईँले जुन श्राप दिनुभएको छ त्यो श्रापलाई चाहिँ म तपाईँलाई फेरि फिर्ता लिनु भन्न चाहन्छु। किनकि त्यो तपाईँले गर्नुभएको श्रापले गर्दाखेरि आज मेरो दुईवटा पिलाको बिचमा 8-9 इन्च जतिको यत्रो लन्डनमा परेको मासु पलाएको छ। त्यो मासुले मलाई यति धेरै पीडा दिइरहेको छ, यति धेरै पीडा दिइरहेको छ। त्यो मेरो श्राप चाहिँ जुन तपाईँले त्यो दिनुभएको श्राप यति मासु चाहिँ ग्लाम्मै लगेर यो बिउको दुईवटा फिलाको बिचमा हालिदिनु गुरुजी। मैले त्यही देखेको थियो, त्यही नै
गुरुजी पानी पानी शुद्ध शुद्ध बनाउनु, शुद्ध बनाउनु, शुद्ध बनाउनु गुरुजी।
अब तपाईँ नबोलाए पनि जस्तो लागिरहेको छ मलाई गुरुजी।
काँधे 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 काँधे
तपाईँको शरणमा आएको छु गुरुजी म।
काँधे काँधे
तपाईँले त्यसलाई यतातिर सारिदिँदा हुँदैन, यहाँ राखिदिँदा पनि हुन्छ नि सजिलो।
त्यतातिर राख्दाखेरि भयो फेरि म टिकटक चलाइरहेको छु, त्यो फेरि आइडी ब्ल्याकै ब्यान्ड हुन्छ होला फेरि गुरुजी। यहीँ लगाइदिनु न दुईवटा फिलाको बिचमा, बिउको दुईवटा फिलाको बिचमा लगाइदिनुहोस्।
होइन, मिल्दैन नि, चेलीहरूकोमा मिल्दैन नि, पाप लाग्छ नि। 20 वर्षसम्म श्राप लाग्छ नि चेलीहरूकोमा त्यसो गऱ्यो भने त। वैवाहिक जीवनभन्दा अगाडि त्यस्तो खालको दिन।
काँधे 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 काँधे।
ल गुरुजी, म यति भन्दै म चाहिँ जान्छु। ल गुरुजी, बिदा हुन चाहन्छु। मलाई भरोसा छ, विश्वास छ
207को 3 स्टेसनमा लगाइदिएको छ है काम, 203को 7 स्टेसनमा।
गुरुजीले मलाई त्यो मेरो समस्याको समाधान गर्नुहुन्छ भन्ने मलाई विश्वास छ। हस् त, म जानु पर्यो, म मेरो काम।
आशीर्वाद है, आशीर्वाद। मलाई 203 स्टेसनको 7 स्टेसनमा लगाइदिएको छ काम है। अब उहाँहरू गएर कार्य गर्नु।
तपाईँलाई डाउट भएको कुराहरू हेर्नुभयो, तपाईँले माथि आएर केही बोल्नु अहिलेसम्म मेरो जिम्मामा कोही केही बोल्यो त भन्नु त।
उहाँ त्यस्तो बोल्ने खालको व्यक्ति होइन।
कोही पनि उहाँ त उहाँको मुखबाट त्यस्तो आउँदै आउँदैन गुरुजी।
श्रापको असर ठाउँमा परेछ नि।
तपाईँ अफ गर्नुभयो भने ऊ राजु गुरुजीले तपाईँलाई फलो गर्नुभएको छ, ब्याक दिनुपर्ने हुन्छ है। अनि गुरुजी अब अफ गऱ्यो भने मेरोमा आउनु होला है एकछिन। त्यहाँ धेरै पेसेन्जरहरू कति धेरैजना हुनुहुन्छ क्या फेरि।
बिरामीहरू हुनुहुन्छ धेरै।
एकदमै झारफुकमा एकदमै मलाई हिजोदेखि भन्दै थियो तपाईँले माथि तान्नु भएन भनेर। सबैलाई लिन्छु नि त, मेरोमा 9जना अट्छ क्या गुरुजी।
म त सुत्न जान्छु नि, अब म सुत्छु, मेरो बिहानै गएर काम गर्नु छ, कार्य छ। मैले भने नि हवन गर्नुपर्नेछ, एमाजोनमा गएर पूजापाठ गरिदिन्छ, ब्राह्मण भेषमा जानुपर्नेछ, नुहाइ धुवाइ गरेर है, शुद्ध डिओड्रेन्टहरू लगाएर है, पर्फ्युमहरू लगाएर होइन, नयाँ लुगा लगाएर, जनै लगाएर जानुपर्छ एमाजोनमा गएर। मोबाइल बाहिरै राख्नुपर्छ। झुक्क्याएर लिन गर्नुहुन्छ चेलीले। गुरुजीलाई कहिले कहाँ के गर्नुहुन्छ जस्तो डर लाग्न थालिसक्यो। के पातै झऱ्यो गुरुजीको यहाँ चढाउने।
देख्नुभयो मेरो चुप्पाको कस्तो पावर छ गुरुजी, पात नै झर्छ, सब झर्छ नै।
झऱ्यो।
गुरुजी हामी कुन टपिकमा थियौँ? अलि 5 मिनट जति तपाईँ मेरोमा आउनुहुन्छ भन्ने म एकदमै आशा छु होइन, आशावादी छु तपाईँप्रति। अफ गर्नुभयो भने धेरैजना हुनुहुन्छ तपाईँको बिग फ्यानहरू, उहाँहरू तपाईँसँग बोल्न खोज्दै हुनुहुन्छ। अनि तपाईँहरूसँग हुन्छ नि माया प्रेमका कुराहरू, दुःख सुख, अब कसैले पोइ छोडेका, कसैले जोडी छोडेका, जोडी टिङ्गे पोइ टिङ्गे कति धेरै हुनुहुन्छ। कोही अर्काको बुढासँग लागेका, कोही भर्खरै लाग्दै गरेका छन्, कति धेरै छन् क्या। अनि मेरो साथीभाइहरूसँग कतिजना चप्किन आउँछन् केटीहरू, त्यसको लागि लाउनु गुरुजी केही गरिदिनु पऱ्यो क्या।
सबै दुनियाँ साह्रै निराश भएको रहेछ नि होला होइन, मेरो जन्म भएछ नि यहाँनिर।
हो नि गुरुजी, म गुरुजी धन्य छु गुरुजी, त्यही भएर मेरो बोर्डमा आइदिनु पर्ने हुन्छ।
सबैलाई आशीर्वाद दिन्छु।
अरूलाई चुलो निम्तो छ मेरो बोर्डमा। अनि गुरुजी सेलरोटीमा धुलो कसले बनायो?
त्यो त मैले चक्र स्नान गर्नका लागि यसरी राख्नका लागि बनाउनु भएको गुरुजीले।
तपाईँले? अनि तपाईँले झुक्काएर त्यत्रो धुलो पारिदिएको।
मैले त्यो यहाँनिर अट्दैन नि त अम्लामा, हेर्नु न यो अम्लामा अटाउनु पर्छ, यसरी घुमाउनु पनि पर्छ नि त। मैले त अब पृथ्वीको रक्षा गर्नको लागि।
साइडको अर्को औँला चल्छ कि चल्दैन गुरुजी?
मेरो त योदेखि बाहेक अरू कुनै अम्लै छैन मेरो त।
त्यो अलिक सिधै भयो नि त, स्ट्रेट भयो क्या गुरुजी। खै अर्को औँला यसो देखाउनु।
एउटै औँला मात्र छ मेरो, त्यहाँदेखि उता अरू कुनै औँलै छैन मेरो त।
ए मतलब बुढी औँला भन्दा त्यो बिचको त उचाल्नु भयो, त्यसको साइडको औँला चाहिँ यस्तो यस्तो त्यसाउनु पऱ्यो क्या गुरुजी।
यो
हजुर।
भन्नुभएको यो कान्छी औँला,
कान्छी औँला होइन कि यो त्यो त्यसको दुईटाको बिचको क्या, जुन तपाईँले बुढी औँलाले छुनु भएको छ नि त्यो औँला के।
यो त यहाँ टाँसिएको छ, यो टाँसिएको छ, निस्किँदैन यो।
अरे तिमी त कस्ता नटी औँला रहेछ, उठाउनु न एकचोटि। हो त्यो दुइटा चल्नु नै।
यो टाँसिएको छ कि यहाँनिर घन्टीसँग टाँसिएको छ, यसरी घन्टी हल्लाउने हो नि त, यसरी टाँसिएको छ।
त्यसलाई बिस्तारै निकाल्नु।
यो जन्मिँदैखेरि टाँसिएर जन्मेको,
त्यो निकाल्नु न एकचोटि, हेरौँ न गुरुजी, टेस्ट गरौँ न कस्तो देखिँदो रहेछ।
निस्किँदैन। हेर्नु न कसरी निस्किने ठाउँ।
ए राम राम राम, शिवजी घन्टीलाई कहाँ मुखमा लिएको?
म त अनि स्वयं ब्रह्मा हो, अनि मैले त लिन मिल्छ नि त।
भगवान्, काँधे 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 काँधे।
यो लोकको है, यो लोकको मान्छे पृथ्वी लोकको वासीहरूले मात्र लिन मिल्दैन। म त चारैवटा दिशामा भ्रमण गर्ने व्यक्तिले त लिन मिल्छ।
ए तपाईँ हजुर।
यति हो, यति हो, अम्लो त्यहाँदेखि उता जाँदैन है गुरुजीको। यति पनि बल्ल बल्ल आयो है द्रौपदीको रिक्वेस्टमा है, महाभारत कालको द्रौपदी स्वयं अग्निबाट जन्मेकी, शुद्ध, जति अशुद्ध बोले पनि शुद्ध जन्मेकी।
हजुर। होइन होइन, त्यो औँला जुन बुढी औँलाले दाब्नु भएको छ नि, अरू औँला बिचमा लिनु, अरू औँला यसरी दाब्नु, त्यो दुइटा औँला मात्रै देखाउनु त तपाईँको। म पनि हेराउँछु कि गुरुजी, दुइटा औँला मात्रै हेराउँछु क्या फेरि मैले। समस्या त्यहाँ आयो।
त्यो अम्लो निक्लियो भने त मैले त अम्लो दान गर्नुपर्छ। मैले त
यस्तो क्या गुरुजी, तपाईँले यस्तो
अम्लो दान गर्नुपर्छ मैले गुरुजीको त्यो अम्लो त निस्किँदैन।
गुरुजी यस्तो गर्नु त दुइटा औँला यस्तो गर्नु त, जोड्दा त।
हजुर, यस्तो दुईटा
त्यो दुइटा। अब यस्तो तल गर्नु त त्यो औँला अलि तल।
यस्तो
होइन होइन, यस्तो सुताइदिनु न औँलालाई।
यसरी
यसरी राम्रो हुँदो रहेछ, ठिक छ, औँला चल्ने रहेछ नि गुरुजीको, मैले चेक गरेँ यो। ल काँची काँची पानी झर्किनु।
यो त जय गर्नलाई उठाएको हो नि त, हवन गर्दा यसरी गर्ने हो नि त, त्यहाँ राखेर हरेक कुराहरू यहाँ तिल जौहरू कुशहरू राख्ने हो नि त।
ए हजुर
अनि हवन कुण्डमा हवन गर्दा यो दुईटा औँलाको विशेष प्रयोग गरिन्छ कि यसरी गर्ने हो।
हजुर ओके
ल चेलीलाई है, अब म चेली तान्छु है, मेरो भिक्षुणी चेली मैले चेलीको रूपमा स्वीकार गरेको छु है।
हजुर।
अहिलेसम्म जति बोलेका अशुद्ध कुराहरू छन् सबै पापहरू नष्ट भएर जाउन् है।
त्यो कुरामा तपाईँ पनि त सामेल हुनुहुन्छ। आफूलाई बिर्सिने गुरुजी।
सुन्नु भनेको पनि पापै हो है, त्यही भएर नष्ट भएर जाओस्। म आफूलाई पनि छर्किराखेको छु है, जति अशुद्ध भए जे कुराहरू भए सम्पूर्ण कुरा
अब गुरुजी अफ गऱ्यो भने एकछिन बिउको प्लटमा आउनुहुन्छ भन्ने म एकदमै आशावादी छु।
गुरुजी सुत्नुहुन्छ, एकदम मस्त सुत्नुहुन्छ एकदमै। ऊ बिछौनामा यहाँ छ है, यहाँ हेर्नु स्वयं सूर्यको तेज भएको बिछौना छ यहाँनिर, हेर्नु न।
अनि यो सूर्यजी गुरुजी बिहान बिहान अस्ताउँदाखेरि त पछाडितिर पोल्छ होला नि त, सूर्यको हिसाबले अलिकति चर्को पर्दैन?
यो पर्छ राति, यसलाई अलिकति उतापट्टि सारिदिनुपर्छ, छेउमा साइडमा लगाउनुपर्छ कि।
बिहान बिहान त सूर्य अस्ताउँदाखेरि त चर्को घाम लाग्छ नि त पछाडिपट्टि नै। आउँछ।
गुरुजी त कहाँ बिहान त्यत्रो बेर सुत्नुहुन्छ, गुरुजी त 4 बजी उठ्नुहुन्छ नि, प्रत्येक दिन 4 बजी उठेर पाठ पूजा गरेर जानुहुन्छ नि।
ओके गुरुजी, हस् त गुरुजी, म तपाईँको व्रतमा आएर एकदमै धन्य भएँ गुरुजी। मलाई आशीर्वाद दिनु होला, म तपाईँकै भन्न पाऊँ।
टाउको यसो नजिक ल्याउनु, आशीर्वाद दिन नजिक ल्याउनुपर्छ टाउको।
मलाई अरू नै नजिक ल्याउनु मन लाग्छ कि गुरुजी, नटी सुन्नु न गुरुजी। गुरुजी गुरुजी मलाई ल म धन्य भएँ गुरुजी। यसै गरी भगवान्ले मलाई सधैँभरि गुरुजीकै साथमा हुन पाऊँ, साथमै रमाउन पाऊँ भन्ने आशीर्वाद दिनुहुन्छ भन्ने म आशावादी छु तपाईँप्रति गुरुजी होइन। अब नमरी बाँचे काला साँचे, बलि राजाले बोलाउनु भयो जानै पर्ने हुन्छ। फेरि पुनः पुनः हाम्रो भेट हुन्छ भन्ने आशा गर्दै तपाईँको कार्यक्रमबाट म जान्छु। हस्, धन्यवाद।
हस्।
ल टेक केयर अल गाइज, धन्यवाद।